हाई दर्शक नमस्ते अनि नमस्कार, यहाँलाई हार्दिक स्वागत छ आरबी युट्युब च्यानलमा। आज पनि फेरि एउटा विशेष अर्कै खालको भिडियो लिएर आएको छु। सदा चाहिँ तपाईँहरूलाई मनोरञ्जनको रूपमा मैले भिडियो प्रस्तुत गर्थेँ भने आज चाहिँ म फाल्टै अलग बेग्लै किसिमको भिडियो लिएर आएको छु। आशा छ यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहुन्छ र प्रतिक्रिया दिनुहुन्छ होला भन्ने लागिरहेछ। पहिलादेखि बिरामी हुनुहुन्थ्यो, हाम्रो सोल्ठिनी पनि हुनुहुन्छ होइन। उहाँ चाहिँ अहिले दुवै मृगौलो फेल भएर चाहिँ उहाँ एकदम मृगौलो पीडित हुनुहुन्छ। उहाँ एकदम सिकिस्त हुनुहुन्छ होइन। उहाँको नाम भएको छ कुसुम सेनिहाङ लिम्बू, लालिगुरास गाउपालिका 7 थेर्हथुम उहाँको घर चाहिँ। उहाँ हाल चाहिँ बस्दै आउनुभएको छ धरान 5 तल्लो देउरालीमा बस्दै हुनुहुन्छ। उहाँ चाहिँ नियमित रूपमा चाहिँ डायलिसिस गर्नुपर्ने भएकोले चाहिँ उहाँलाई आर्थिक कमजोर हुन्छ होइन। बिरामीहरूलाई चाहिँ पैसा नपुगेर कस्तो छटपटेकहरूको हामीले पनि देख्न सकिन्छ। केही राहतको लागि 1-2 दिन 2-3 दिनको लागि हामीले चाहिँ केही सामानहरू पनि हामीले उपलब्ध गराएका छौँ। आज चाहिँ अहिले ठ्याक्कै 8 बज्न लाग्यो, मध्यरात पनि भइसकेको छ, रात पनि परिसकेको छ। यहाँको बावजुद पनि हामीले चाहिँ मृगौला पीडित हाम्रो कुसुम लिम्बूलाई चाहिँ थोरै केही मात्रामा राहत मिलोस् भन्नको लागि, केही मात्रामा 1-2 दिन भए पनि उहाँलाई खाना होस् भन्नको लागि चाहिँ हामीले थोरै सहयोग लिएर आएको छौँ। दुई चारजना मिलेर चाहिँ हामीले थोरै सहयोग लिएर आएछौँ। हामीले चाहिँ यता हुनुहुन्छ सहयोगी दाताहरू चाहिँ यता 3जना होइन, 3जना, अनि त्यसपछि म छु, 4जनाले चाहिँ हामीले थोरै हाम्रो कुसुम लिम्बूको लागि हामीले थोरै एक बोरा चामल अनि त्यसपछि थोरै केही मात्रामा चाहिँ दालहरू अनि तेलहरू हामीले ल्याएको छौँ। अब 2-3 दिन भए पनि उहाँले अलिकति राहत मिल्छ। हाम्रो चाहिँ कुसुम लिम्बू यस्तो अवस्थामा हुनुहुन्छ है। विगत लामो समयदेखि नै दुवै मृगौला पीडित हुनुहुन्छ उहाँ। यता हेर्न सक्नुहुन्छ सोल्टिन, उहाँको चाहिँ एकदम यहाँ यो हातमा फिस्टुला राखेको छ है, यस्तो छ। उहाँको चाहिँ इन्फेक्सन भइरहेको हुन्छ, यहाँ चाहिँ एकदम दर्दनाक छ उहाँको। जो जताबाट पनि हेर्नुहुन्छ, को कसले हेर्दै हुनुहुन्छ, सक्नुहुन्छ भने केही मात्रामा सहयोग गर्न सक्नुहुन्छ। उहाँको मैले फोन नम्बर म बायोमा राखिदिएको हुन्छु, तपाईँहरूले त्यहाँ कल गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। बिरामीको हालत यस्तो छ। अनि साथसाथै बिरामीको दुई छोराहरू यता छन्। बाबुको नाम के हो?
जलन लिम्बू।
जलन लिम्बू। अनि अर्को बाबुको मिलन लिम्बू। ल, यता दुईजना छन् बिरामीको छोराहरू, दुईजना एकदम। अनि यता चाहिँ बिरामी हुनुहुन्छ। सोल्टिनी एकछिन यता हेरिदिनु न, निन्द्रा लागेको हो? ल, बिरामीको हालत यस्तो छ, हेर्नुहोस्, तपाईँहरूले देखिहाल्नुभयो। एकदम उहाँ सुत्ने अवस्थामा पनि हुनुहुन्न, नानी चाहिँ बिरामीको दुई छोराहरू एकदम यहीँ सँगै मम्मीसँगै हुनुहुन्छ। बिरामीको अवस्था सबैले देखिराख्नु भएको छ। बिरामीको अवस्था यस्तो हुनुहुन्छ, मजासँग बेडमा सुत्न पनि सक्नुहुन्न। उहाँ एकदम यस्तरी मात्र होइन, सिरानीको एकदम चाङ लाएर ढल्किनुहुन्छ। एकदम उहाँको हातमा एकदम फिस्टुलाहरू भरेको, यो इन्फेक्सन हुन्छ, उहाँलाई गाह्रो भइरहेछ। धेरै समयदेखि उहाँ हुनुहुन्छ। जो जसले कता कताबाट हेर्दै हुनुहुन्छ, आर्थिक रूपमा सहयोग गर्न नसके पनि केही सामान ल्याएर सहयोग गर्न सक्नुहुन्छ। धरान 5 तल्लो देउरालीमा हुनुहुन्छ। यो सेउती खोलाको छेउमा बस्नुभएको छ। उहाँ चाहिँ हप्तामा एकचोटि बिपीको, हप्ताको दुईचोटि बिपीमा जानुहुन्छ, घोपा क्याम्पमा डायलिसिस गर्न गराउँदै हुनुहुन्छ अहिले। उहाँको आर्थिक स्थिति कमजोरी भएको छ, त्यही भएर पनि हामीले सहयोग गर्नुपर्ने हुन्छ बिरामीहरूलाई एकदम। जो जताबाट हेर्दै हुनुहुन्छ, म उहाँको सम्पर्क नम्बर म तपाईँहरूको बायोमा अथवा यो तपाईँहरूको मोबाइलको स्क्रिनमा राख्न चाहन्छु।
के भन्न चाहनुहुन्छ सोल्टिनी?
मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धेरै लामो बोल्न सक्दिनँ।
म एकदम एकदम बोल्नै सक्नुहुन्न एकदम।
अन्त्यमा चाहिँ मैले भिडियो बनाउन सकिनँ हैन। उहाँ एकदम पीडामा हुनुहुन्थ्यो, छटपटीमा हुनुहुन्थ्यो, त्यही भएर पनि मैले धेरै भिडियो बनाइनँ। जहाँबाट हेरिराख्नु भएको छ, मेरो आग्रह छ कृपया उहाँले सहयोग गरिदिनु होला। पारिवारिक आर्थिक स्थिति पनि एकदम नाजुक छ, त्यही भएर चाहिँ 1 रुपियाँ भए पनि सहयोग गर्दाखेरि उहाँको जीवन बच्छ भने 1 रुपियाँ 1 रुपियाँ गरेर पनि सहयोग गरिदिनु होला। सक्नुहुन्छ भने आर्थिक सहयोग गर्नुहोस्, यदि सक्नुहुन्न भने उहाँलाई 2-4 दिन 4-5 दिनको लागि केही रासन पानीहरू पनि सहयोग गर्न सक्नुहुन्छ। त्यस्तै मैले तपाईँहरूलाई भिडियो देखाइहालेँ। उहाँको दुईवटा छोराहरू छन्, भर्खर नौ नौ खालको उमेरमा नै त्यस्तो हुनुभयो हाम्रो कुसुम लिम्बू। उहाँको छोराहरू कलिलै छन्, भर्खर सानो सानै छन्, त्यही भएर पनि हामीले सहयोग गरौँ। तपाईँहरू जहाँ भए पनि जस्तो अवस्थामा भए पनि सहयोग गर्न सक्नुहुन्छ। उहाँको मैले ठेगानाहरू, उहाँको चाहिँ फोन नम्बरहरू मैले बायोमा राखिदिएको छु। आशा छ तपाईँहरूले यो भिडियोलाई एकदम सबै सामु पुर्याइदिनुहुन्छ होला भन्ने पनि आशा गरेको छु। त्यस्तै मैले धेरै भिडियो पनि बनाउन चाहिनँ, त्यही भएर थोरै म क्लिपहरू जस्तै मात्रै बनाएँ, थोरै मात्रै मैले भिडियो खिच्नु मन पर्यो, किनभने उहाँ चाहिँ एकदम कराइराख्नु भएको थियो। पीडा होला उहाँलाई पनि है, कति पीडा छ है। म यो आग्रह गर्न चाहन्छु कि तपाईँ जुन जस्तो अवस्थामा भए पनि उहाँलाई सहयोग गरिदिनु होला है त।